पत्रकारहरुले माइतीघर मण्डलामा शुक्रबार मिडिया काउन्सिल विधेयक जलाएका छन्। क्रान्तिकारी पत्रकार महासंघ प्रदेश ३ को आयोजनामा विधेयक जलाएको हो। प्रहरीको हस्तक्षेप बावजुद पनि उनीहरूले विधेयक जलाएका हुन्। मिडिया काउन्सिल विधेयक खारेज गर, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको ग्यारेन्टी गर, पत्रकारमाथिको बढ्दो आक्रमण बन्द गर, पत्रकारको भौतिक तथा पेशागत सुरक्षाको ग्यारेन्टी गर, सम्पूर्ण प्रेस विरोधी ऐन कानूनहरु खारेज गर लगायतका नारा लेखिएको प्ले—कार्डसहित प्रदर्शनमा उत्रिएका पत्रकारहरुलाई प्रहरीले धरपकड गरेको थियो। क्रान्तिकारी पत्रकार महासंघका नेताहरूले नेपाल पत्रकार महासंघको जारी आन्दोलनको समर्थन, ऐक्यबद्धता तथा खबरदारीको लागि विधेयक जलाएको बताएका छन्। यसअघि महासंघले बुटवलको मिडिया चोकमा पनि विधेयक जलाएको थियो। महासंघले ७वटै प्रदेशमा विधेयक जलाउने निर्णय समेत गरेको छ।
अब चाहिँ के अरे तपाईँहरू चाहिँ यहाँसम्म आइदिनु भयो, धन्यवाद। अब यो कार्यक्रम चाहिँ अब हामीले खासै चाहिँ यो मिडिया, अब यो मिडिया काउन्सिल विधेयकको विरोधमा चाहिँ हामीहरूले चाहिँ यो कार्यक्रम आयोजना गरेका हो होइन। अब चाहिँ भोलिको नेपाल पत्रकार महासङ्घले चाहिँ भोलि चाहिँ यो हाते साङ्लो चाहिँ अनि अब यो बबर महलदेखि बानेश्वरसम्म चाहिँ अनि अब हाते साङ्लो गर्ने कार्यक्रम छ। त्यहाँ पनि सबैजना चाहिँ उपस्थित भइदिनु होला। भोलि ठ्याक्क 3 बजे छ होइन, 3 बजे चाहिँ तपाईँ हो हाते साङ्लो बानेश्वरदेखि के अरे बबर महलदेखि बानेश्वरसम्म भोलि चाहिँ 3 बजे हो होइन। त्योले सबैजना चाहिँ उपस्थित भइदिनु महासङ्घ हार्दिक अनुरोध गर्दछु र यो कार्यक्रम चाहिँ यहीँ समापन भएको घोषणा पनि गर्दछु।
राव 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 भाइरल भाइरल पत्रकारले मिडिया काउन्सिल चलाउँदा निस्के गएर धरपकड भएको खाइसक् जाने हो 50 हामी सोध्छ भाइरल हो सर। तपाईँको फोटो यो अलिक स्पष्ट खिचौँ न।
विधेयकको बारेमा चाहिँ क्रान्तिकारी पत्रकार महासङ्घले विरोध कार्यक्रम चाहिँ आयोजना गरेको छ र मिडिया काउन्सिल विधेयक सरकारले चाहिँ मिडियाको चाहिँ घाँटी निमोठ्ने गरेर चाहिँ विधेयक ल्याएको छ र संसदमा मिडिया काउन्सिल विधेयक विचाराधीन छ र नेपाल पत्रकार महासङ्घ र अरू विभिन्न भातृ सङ्गठनहरू पनि आन्दोलित छन् र त्यसै गरी क्रान्तिकारी पत्रकार महासङ्घ पनि आन्दोलनमा निरन्तर अगाडि बढिरहेको छ र आज यो 3 नम्बर प्रदेशको आयोजनामा यो मिडिया काउन्सिल विधेयकको विरोधमा, मिडिया काउन्सिलको विरोधमा चाहिँ 3 नम्बर प्रदेश पनि एउटा चाहिँ ऐक्यबद्धता जनाउँदै अगाडि बढेको छ र बाँकी आउने दिनमा पनि क्रान्तिकारी पत्रकार महासङ्घले नेपाल पत्रकार महासङ्घसँग ऐक्यबद्धता जाहेर गर्दै अगाडि पनि बढ्नेछ र अझै यो विधेयकको चाहिँ क्रान्तिकारी पत्रकार महासङ्घले खारेजीको माग गरेको छ र संशोधन गरेर पनि यो विधेयकको चाहिँ खासै औचित्य देखिँदैन र पूर्ण खारेज हुनुपर्छ भन्ने क्रान्तिकारी पत्रकार महासङ्घको चाहिँ माग छ। र अब म त्यसै क्रान्तिकारी पत्रकार महासङ्घका अध्यक्ष इन्द्र राउललाई केही कुरा चाहिँ अनि अब यो प्रेस स्वतन्त्रता अभिव्यक्तिको केही कुराहरू चाहिँ स्पष्ट पारिदिनु।
धन्यवाद पत्रकार साथीहरू।
आज राज्य निरङ्कुश ढङ्गले आज प्रस्तुत भइरहेको छ। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई घाँटी निमट्ने, निषेध गर्ने, नियन्त्रण गर्ने गरी जुन ल्याइएको विधेयक छ, यो विधेयक फाँसीवादतर्फ उन्मुख छ। त्यसैले यसको खारेज हुनुपर्छ, यो फिर्ता हुनुपर्छ भनेर हामीले माग उठाउँदै आएका छौँ। र त्यो जुन हाम्रो जारी आन्दोलन छ, त्यो जारी आन्दोलनकै क्रममा हामी आज यहाँ सडकमा उत्रेर यो माइतीघर मण्डलामा हामी मिडिया विधेयक पनि जलाउँदैछौँ र हामी खबरदारी गर्दैछौँ कि यो मिडिया काउन्सिल विधेयक खारेज हुनैपर्छ, यो फिर्ता लिनैपर्छ र सम्पूर्ण सरकारवाला पक्षहरू जुन छन्, सरकारवाला पक्षहरूको सहमतिमा र आम सहमति कायम गरेर मात्रै प्रेस काउन्सिल अर्थात् मिडिया काउन्सिल गठन गरिनुपर्दछ। त्यो राज्यको नियन्त्रणमुखी हुनु हुँदैन, त्यो स्वायत्त हुनुपर्छ। यो पत्रकारिता भन्ने कुरा पत्रकारिता मर्यादित हुनुपर्छ, त्यो जवाफदेही हुनुपर्छ भन्ने कुरा जायज छ। त्यो कुरा सर्वत्र उठि पनि रहेको छ। त्यो प्रति सरकारवाला पक्ष स्वयं मिडिया पनि जवाफदेही छ, जिम्मेवार छ। त्यहाँ मिडियाको चाहिँ समाचारका विषयहरू भनेको स्वनियमको विषय हो, त्यो नियन्त्रण गर्ने विषय होइन। त्यसकारण चाहिँ राज्यले जुन नियन्त्रणमुखी चाहिँ जुन प्रेस काउन्सिल अर्थात् मिडिया काउन्सिल विधेयक ल्याएको छ, मिडिया काउन्सिल विधेयक मात्रै होइन, आम सञ्चार विधेयक लगायत थुप्रै चाहिँ काला कानुनहरू लिएर आएको छ प्रेसका निम्ति, प्रेस स्वतन्त्रताका निम्ति। यो अहिलेको जुन राज्य छ यो एकदमै निरङ्कुश ढङ्गले आएको छ। यसले जन्माउने के देखिन्छ भने फाँसीवाद जन्माउन देखिन्छ। त्यसैले यो पत्रकारको मात्रै विषय होइन, आम नागरिकको विषय पनि हो, आम राजनीतिक पार्टीको विषय पनि हो। त्यसैले सबैले आम रूपमा एकताबद्ध भएर आवाज उठाउनुपर्छ र यो आन्दोलनलाई सशक्त बनाउनुपर्छ भन्ने हाम्रो आह्वान छ, अपिल छ। यही अपिल र यही आह्वान गर्दै हामी अब हाम्रो जुन निर्णय छ, निर्णय अनुसारको चाहिँ मिडिया काउन्सिल विधेयक हामी जलाउनेतर्फ हामी अगाडि बढ्छौँ। यहाँहरू उपस्थित भइदिनु भयो, यहाँहरूलाई हार्दिक धन्यवाद।
धन्यवाद।
सही बात।
होइन, यो त्यस्तो केही पनि होइन, होइन, यो महासङ्घले नै गरे हो, तपाईँहरूले
साङ्केतिक हो, साङ्केतिक हो,
हामीले जलाइसकेका महासङ्घले गरे हो, हामीले गरे होइन।
यस्तो भयो, तपाईँले यसलाई यो गरिदिनु भयो, अब हामीले
बुझ्नुभयो नि, हामीले चाहिँ अनि गरिसकेका छ सर, होइन, त्यस्तो चाहिँ केही।
होइन,
ल सबै साथीहरूलाई धन्यवाद। र सम्पूर्ण साथीहरूलाई धन्यवाद।
विरोध कार्यक्रम चाहिँ गरिदिनु पर्यो।
होइन, यो त्यस्तो केही पनि होइन, होइन, यो महासङ्घले नै गरे हो, तपाईँहरूले
तपाईँले यसलाई यो गरिदिनु भयो, अब हामीले
बुझ्नुभयो नि, हामीले चाहिँ अनि गरिसकेका छ सर, होइन, त्यस्तो चाहिँ केही।